दर्शकबिन, कति वर्षका भए त हाम्रा नेपाली अभिनेताहरू? हाम्रा अभिनेताहरूको वास्तविक उमेर कति? सिनेमाको पर्दामा चिटिक्क देखिने र क्यामेराको अगाडि भर्खरको जस्तो देखिने हाम्रा कलाकारहरू, एक्टरहरू र हिरोहरूको रियल उमेर कति भयो त? कति वर्ष पुराना भए? यदि जान्न चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र तपाईहरुले यदि हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला, हामीसँग जोडिनुहोला। दर्शकबिन, आउनुहोस् सुरु गरौँ। दयाहाङ राई। दर्शकबिन, दयाहाङ राईको उमेर कति भयो त? दयाहाङ राई पछिल्लो समयका निकै नै भर्सटाइल नायक हुन्। उनले निकै नै सुपरहिट फिल्महरूमा आफ्नो अभिनय दिइसकेका छन्। अझ भनौँ, उनले अभिनय गरेका हरेक चलचित्रहरू सुपरहिट हुने गर्दछन्। उनको जन्म 2037 साल वैशाख 1 गते पूर्वी नेपालको भोजपुर जिल्लामा भएको हो। हाल उनी 44 वर्षका भए। आर्यन सिग्देल। आर्यन सिग्देलले किस्मत चलचित्रबाट आफ्नो अभिनय सुरुवात गरेका थिए। उनी एक सफल नायक हुन्। उनको जन्म 2041 साल साउन 21 गते सुर्खेत जिल्लामा भएको हो। उनी अहिले 40 वर्षका भए। राजेश हमाल। नेपाली चलचित्रका महानायक मान्ने राजेश हमालले नेपाली चलचित्र जगतमा गरेको योगदान एक भिडियोमा व्याख्या गर्न सकिँदैन। महानायक राजेश हमालको जन्म 2021 जेठ 27 गते नेपालको तानसेन पाल्पामा भएको हो। उनी अहिले 60 वर्षका भए। त्यसै गरी भुवन केसी। भुवन केसीको जन्म 2041 साल असोज 7 गते काठमाडौँमा भएको हो। उनी एक एक्टर, डाइरेक्टर, प्रोड्युसर हुन्। उनी पनि कुनै बेलाका एक सफल कलाकारको रूपमा चिनिन्छन्। उनी अहिले 67 वर्षका भए। आकाश श्रेष्ठ नेपालका एक चर्चित मोडल र एक्टर हुन्। म तिम्रै हो नेपाली चलचित्रबाट नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेका आकाश श्रेष्ठको जन्म 2048 साल कार्तिक 19 गते नेपालको दाङ जिल्लामा भएको हो। उनी अहिले 32 वर्षका भए। पुष्प खड्का। पुष्प खड्काले आफ्नो फिल्म करियरको सुरुवात म्युजिक भिडियोबाट सुरु गरेका हुन्। उनी पनि अघिल्लो समयका चर्चित एक्टरहरूको रूपमा चिनिन्छन्। उनको जन्म 2045 साल भदौ 5 गते नेपालको कैलालीमा भएको हो। उनी अहिले 36 वर्षका भए। विराज भट्ट। विराज भट्टलाई एक्सन स्टार भनेर पनि चिनिन्छ। उनी पछिल्लो समयका सफल र चर्चित नायक हुन्। उनी नेपाली फिल्म बाहेक भोजपुरी फिल्ममा पनि काम गरिसकेका छन्। उनको जन्म 2041 साल वैशाख 31 गते नेपालको धनगढीमा भएको हो। उनी हाल 40 वर्षका भए। अनमोल केसी। चलचित्र सुपरस्टारमा बाल कलाकारको भूमिकाबाट आफ्नो फिल्म करियरको सुरुवात गरेका अनमोल केसी पछिल्लो समयका अत्यन्तै लोकप्रिय कलाकारको रूपमा चिनिन्छन् र उनलाई मेगा स्टार भनेर पनि चिनिन्छ। उनको जन्म 2050 12 चैत 27 गते काठमाडौँमा भएको हो। उनी अहिले 30 वर्षका भए। त्यसै गरी विपिन कार्की। विपिन कार्की एक सफल अभिनेता हुन्। उनी अहिले 41 वर्षका भए। निश्चल बस्नेत। निश्चल बस्नेत एक एक्टर, प्रड्युसर र निर्माता हुन्। उनी अहिले 44 वर्षका भए। त्यसै गरी निखिल उप्रेती। निखिल उप्रेतीले पिन्जडा चलचित्रबाट आफ्नो फिल्म करियरको सुरुवात गरेका हुन्। उनी एक सफल अभिनेताको रूपमा आफूलाई चिनाइसकेका छन्। उनको जन्म 2037 साउन 10 गते नेपालको सर्लाहीमा भएको हो। उनी अहिले 44 वर्षका भए। प्रदीप खड्का। प्रदीप खड्का नेपाली सिनेमा जगतका पछिल्लो समयका निकै नै रुचाइएका एक्टर हुन्। उनले आफ्नो फिल्म करियरको सुरुवात चलचित्र स्क्रिप्टबाट गरेका हुन्। उनको जन्म 2047 फागुन 27 गते ललितपुरमा भएको हो। उनी अहिले 33 वर्षका भए। दिलीप रायमाझी। दिलीप रायमाझीको जन्म 2033 वैशाख 24 गते नेपालको किर्तिपुरमा भएको हो। उनी अहिले 48 वर्षका भए। सलोन बस्नेत। सलोन बस्नेतको जन्म 2047 साउनमा नेपालको थानकोटमा भएको हो। उनी अहिले 33 वर्षका भए। त्यसै गरी धीरज मगर। धीरज मगर पछिल्लो समयका चक्लेटी नायकको रूपमा चिनिन्छन्। उनको जन्म 2052 सालमा भएको हो। उनी अहिले 29 वर्षका भए। त्यसै गरी सलिनमान बानिया। सलिनमान बानियाले आफ्नो फिल्म करियरको सुरुवात चलचित्र यात्राबाट सुरु गरेका हुन्। उनी पनि पछिल्लो समयका धेरै नै रुचाइएका नायकमध्ये पर्दछन्। उनको जन्म 2052 सालमा भएको हो। उनी अहिले 29 वर्षका भए। त्यसै गरी पल शाह। पल शाह नेपालका एक चर्चित सुपरस्टार हुन्। उनले रियल हिरोको उपाधि पनि पाइसकेका छन्।
चलचित्र नयाँ नमुना 4बाट फिल्म क्षेत्रमा प्रवेश गरेका उनी म्युजिक भिडियोको किङले पनि चिनिन्छन्। आम नेपाली दर्शकबिनहरू सबैभन्दा रुचिएका नायकहरूमा पहल लिने गर्छन्। उनको जन्म 2046 साल फागुन 12 गते दाङ जिल्लामा भएको हो। उनी अहिले 34 वर्षका भए। त्यसै गरी अनुविक्रम शाही। अनुविक्रम शाहीको जन्म 2042 साल साउन 8 गते नेपालको काठमाडौँमा भएको हो। उनी अहिले 39 वर्षका भए। त्यसै गरी रवि ढुङ्गाना। रवि ढुङ्गानाको जन्म 2043 सालमा भएको हो। उनी अहिले 38 वर्षका भए। त्यसै गरी जीवन लुइटेल। जीवन लुइटेल अहिले 42 वर्षका भए। जीवन लुइटेल पनि कुनै वर्षका एकदमै चर्चित र सफल नायक हुन्। रमेश उप्रेती। रमेश उप्रेती केही वर्ष अगाडिका एकदमै सुपर चर्चित र सबैले रुचाइएका नायकमध्येमा पर्दछन्। उनले नेपाली चलचित्र जगतमा कैयौँ सुपरहिट फिल्महरू दिइसकेका छन् र उनी अहिले 44 वर्षका भए। त्यसै गरी दीपक राज गिरी। दीपक राज गिरी एक निर्माता, प्रड्युसर र एक्टरको रूपमा चिनिन्छन्। उनी अहिले 53 वर्षका भए। दर्शकबिन, तपाईँहरूलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा यस भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। किनकि दर्शकबिन, हामीले यस च्यानलबाट यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू लिएर आउनेछौँ, जसले गर्दा हजुरहरूलाई धेरै कुरा गर्नुहोला हुनेछ। Thank you for watching video. Bye bye.